नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँ 1800 रोपनी सरकारी जग्गा मिचेको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको तयारी। नागरिक तरङ्ग करिब 6000 जना मुछिने।
सुकुम्बासी बस्ती हटाएपछि विस्थापित परिवारमध्ये 6% मात्र होल्डिङ सेन्टरमा रहेको अध्ययन प्रतिवेदन सार्वजनिक। बाँकीका बारे सरकार नै अनभिज्ञ रहेको दावी।
वित्तीय प्रणालीमा निक्षेप 80 खर्ब नाग्यो, कर्जा प्रवाह 59 खर्ब 15 अर्ब मात्रै। बैंक तथा वित्तीय संस्थालाई धेरै पैसाकै बोझ, परिचालन योजनामा अपर्याप्त गृह कार्य।
भारतीय पर्यटकको आगमनले पोखराको पर्यटन उत्साहित। होटल र पर्यटकीय स्थलहरू भरिभराउ। 32 वर्ष यता सबैभन्दा बढी भारतीय पर्यटक भित्रिएको आकलन।
आगामी आर्थिक वर्षमा जलविद्युत उत्पादन क्षमता 5335 मेगावाट पुर्याउने सरकारको लक्ष्य। एक वर्षभित्र 1040 मेगावाट थप गर्ने योजना।
भारतमा युवा आन्दोलन विस्तार गर्दै भारतीय कक्रोच जनता पार्टी राष्ट्रव्यापी युवा विरोध अभियान सुरु। बेरोजगारी, शिक्षा प्रणालीका कमजोरी र सरकारी जवाबदेहिताका मुद्दा केन्द्रमा।
र नेपालमा खेलकुद क्षेत्रले पछिल्लो समय केही फट्को मारेको भए पनि अझै धेरै चुनौती विद्यमान। पर्याप्त खेल मैदान वा कबड हल नहुँदा अभ्यास गर्न नपाएको खेलाडीहरूको गुनासो।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकको निर्देशन लगत्तै मन्त्रीस्तरीय निर्णय अनुसार प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरिएको हो। एक रिपोर्ट।
काठमाडौँमा मात्रै करिब 1800 रोपनी सरकारी जग्गा मिचिएको खुलासा गरिएको रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा सरकार अघि बढेको छ। मन्त्री परिषदको बैठकको निर्देशन लगत्तै मन्त्री स्तरीय निर्णय अनुसार प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरिएको हो। नापी विभागका उपमहानिर्देशक कृष्णप्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय समिति गठन भएको छ। 34 वर्ष पुरानो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयसँगै आम नागरिक तरङ्गित भएका छन्। प्रतिवेदनमा उपत्यका मिचिएको सार्वजनिक जग्गाको लेखाजोखा गरिएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले सरकारी र सार्वजनिक जग्गा मिचिएको विषयमा अध्ययन गर्न 2049 साल पुस 16 गते सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेको हो। पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठन भएको आयोगले बुझाएको प्रतिवेदन 31 वर्षसम्म थन्किएर अहिले चर्चामा आएको हो। यो प्रतिवेदनले काठमाडौँमा मात्रै करिब 1800 रोपनी सरकारी जग्गा मिचिएको स्पष्ट औँलाएको छ। प्रतिवेदनमा सहरी क्षेत्रको बहुमूल्य सार्वजनिक र सरकारी जग्गा मिचिएको उल्लेख गरेको छ। विशेष गरेर चाबहिल, बौद्ध, बत्तीस पुतली, थापाथली, बानेश्वर, कोटेश्वर, हाँडीगाउँ, बुढा नीलकण्ठ क्षेत्रमा धेरै जग्गा मिचिएका छन्। पोखरी, मन्दिर, खोला, कुवा, ढुङ्गेधारा, गुठीको जग्गा र घर, सार्वजनिक पेटी, बाटोहरूको अहिले नामो निशाना छैन। धेरै अहिले मिचिएको छ। Kamal Pokhari, Nagpokhari, Shangrila hotel, hotel Kathmandu, champion footwear, Swayambhu डल्लुको देवस्थल, पुतली सडकबाट कुमारी हलतिर जाँदा बाटोमा पर्ने धोबीधारा लगायतका थुप्रै जग्गा अतिक्रमणमा परेका छन्। प्रतिवेदनले काठमाडौँमा सार्वजनिक जग्गा मिच्नेहरूलाई दुई भागमा छुट्याएको छ। एउटा सार्वजनिक जग्गा सिधै कब्जा गरेर आफ्नो बनाउने, दोस्रो आफ्नो जग्गाको सीमाबाट सार्वजनिक जग्गा मिच्दै क्षेत्रफल बढाउने। काठमाडौँको करिब 500 रोपनी जग्गा पहिलो तरिकाका अतिक्रमण भएको छ। यसमा ओडा ओडाका अतिक्रमित जग्गाहरूको सूक्ष्म विवरण उल्लेख छ।
काठमाडौँमा आफ्नो जग्गाको साथ सिमानामा रहेको सार्वजनिक जग्गा मिचेर निजी विलिन गराउनेको संख्या ठूलो छ। रावल आयोगको प्रतिवेदन अनुसार काठमाडौँ महानगरका तत्कालीन 35वटै ओडामा 1687 किताका 1347 रोपनी जग्गा 5978 जनाले आफ्नो जग्गामा मिसाएका छन्। सरकारको निर्णयसँगै 2021 सालको नापीका आधारमा रावल आयोगको प्रतिवेदनले समेटेको तत्कालीन काठमाडौँ महानगर क्षेत्रका 35वटै ओडामा अतिक्रमण भएको सम्पूर्ण 1860 रोपनी 14 सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको छ। साथै सार्वजनिक तथा सरकारी जग्गाको अतिक्रमण गर्नेहरूलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने प्रक्रिया अघि बढ्ने भएको छ। रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न परमादेश माग गरी सर्वोच्च अदालतमा 2060 सालमा दर्ता भएको रिटको अन्तिम सुनवाई गर्दै रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भनिसकेको छ। साथै देशका अन्य स्थानहरूमा भएको सरकारी तथा सार्वजनिक जग्गाहरूको अतिक्रमणको विषयमा समेत छानबिन गरी छिटो कार्यान्वयन गर्नु गराउनु भनी विपक्षीहरूको नाममा निर्देशनात्मक आदेश जारी गरिसकेको छ। तर पनि कार्यान्वयन भएको छैन। अब के होला, सबैको चासो छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्ती हटाइएपछि विस्थापित भएका परिवारमध्ये करिब 6% मात्रै होल्डिङ सेन्टरमा रहेको एक अध्ययनले देखाएको छ। बाँकी अधिकांश विस्थापित कहाँ र कस्तो अवस्थामा छन् भन्नेमा सरकार नै अनभिज्ञ रहेको भन्दै अधिकारकर्मीहरूले सरकारी उदासीनताप्रति प्रश्न उठाएका छन्।
सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका करिब 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा बसोबास गर्ने गरेको एक प्रतिवेदनले देखाएको छ। बस्तीबाट विस्थापित भएका अधिकांश नागरिक सरकारको पहुँचभन्दा बाहिर रहेको अध्ययनको दावी छ। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी एलायन्सले गरेको संयुक्त प्रतिवेदन सार्वजनिक कार्यक्रमको कार्यपत्रमा सरकारको उदासीनता औल्याइएको हो। काठमाडौँ उपत्यकाका 27वटा सुकुम्बासी बस्तीमा डोजर लगाउँदा 2869 घरधुरी भत्किएका छन्। सरकारको अभिलेखमा भत्काइएको धेरै बस्ती समावेश नभएकाले समुदाय स्तरमा गएर अध्ययन गरेको अधिकारकर्मीहरूको भनाइ छ। सरकारले सुकुम्बासी भनेर 2606 जना परिवारलाई मात्रै दर्ता गरेको र 3100 परिवार अझै दर्ता प्रक्रियाबाट बाहिर रहेको अध्ययनको निष्कर्ष छ।
अहिलेसम्म 27वटा बस्ती निष्कासन गरेको छ, तर पनि सरकारले चाहिँ सरकारको डोजर कहाँ कहाँ गयो र सरकारले डोजरकोले कहाँ कहाँ चाहिँ भत्कायो भन्ने कुरा सरकार आफै अनभिज्ञ छ, जसको कारणले गर्दा हामीले 27वटा बस्ती भत्काएको छ। सरकारको डाटामा यो बस्ती भत्काएको लिस्टिङ कम छ, तर यो प्रत्यक्ष रूपमा हामी समग्र भएर पुगेको ठाउँहरूमा चाहिँ 27वटा बस्ती भत्काएको देखिन्छ।
विस्थापनका कारण बालबालिकाको शिक्षामा गम्भीर असर परेको निष्कर्ष पनि अध्ययन प्रतिवेदनले भनेको छ। होल्डिङ सेन्टर नजिकका विद्यालयमा केही बालबालिका नियमित रूपमा कक्षामा सहभागी भए पनि धेरैको पढाई प्रभावित भएका छन्। 92%ले आफ्नो नियमित काम गुमाउनु परेको छ। अधिकांश प्रभावितहरू अनौपचारिक क्षेत्रमा कार्यरत रहेकोले टाढा रहेका होल्डिङ सेन्टरबाट काममा जान कठिन हुने गरेको छ। करिब 70% परिवारले ऋण लिएर सुकुम्बासी बस्तीमा बनाएको घर भत्किएपछि उनीहरू घरविहीन मात्रै नभई ऋणको भारी पनि बोकेर बस्न बाध्य भएका छन्।
सो समाचार पनि हामीले हेरिरहँदा आदि मात्रै आयो कि जस्तो चाहिँ हामी देखिरहेका छौँ। र पढ्न गइरहँदाखेरि पनि आउटड्रेस लगाएर गइराख्नु भएको छ, किताब नलिकन, किनभने जुन कक्षामा उहाँहरू गइराख्नु भएको छ त्यसको किताबहरू त छैन नि त, किनभने त्यो अहिले टेम्पोररी जोडिएको मात्रै हो विद्यालयमा। त्यो पनि हुनुको कारण चाहिँ होल्डिङ सेन्टरमा रहिरहँदाखेरि चाहिँ पढाउनको लागि बालबालिकाको विषय यति धेरै उठ्यो एक्टिभिस्टको तर्फबाट, होइन, सडकबाट यति धेरै आवाजहरू उठ्यो। उठिसकेपछि चाहिँ पढाउन चाहिँ पठाउँ भन्ने नै आयो, तर पढाउन त पठाइयो, त्यसको नालीबेली खोतल्दै जाने क्रममा चाहिँ त्यो पढाउन त पठाइएको छ, तर त्यसलाई भर्ना गरिएको छैन।
होल्डिङ सेन्टरमा हुनुहुन्छ, होल्डिङ सेन्टरमा नभएकोहरूलाई पनि आफ्नो सुरक्षा र आत्मसम्मानमा चाहिँ उहाँले ठुलो ठेस भोगिरहनु भएको छ। अघि हाम्रो स्मिता दिदीले पनि भन्नुभयो जुन हिसाबको भाष्य निर्माण भएको छ हो, त्यसले गर्दाखेरि उहाँहरू आफैलाई नै पहिला त हुन्छ नि एकदमै हिंताबोधको महसुस हुने त भइ नै हाल्यो, साथसाथै बाहिर अरूहरूले चाहिँ बुझ्दाखेरि गुम्बासी रहेछन् भनेर बुझ्ने र सुकुम्बासी भनेर एकदमै जुन घृणाको दृष्टिकोण र एकदम नराम्रो दुर्व्यवहार गरेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो आत्मसम्मानमा एकदमै ठुलो ठेस भोग्नु परेको छ।
अध्ययन प्रतिवेदनले सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानपछि विस्थापित परिवारको पुनर्स्थापना, शिक्षा, रोजगारी र आधारभूत अधिकार सुनिश्चित गर्ने विषयमा पर्याप्त ध्यान नपुगेको देखाएको छ। अधिकांश विस्थापित परिवार अझै सरकारी निगरानी र सेवाको पहुँच बाहिर रहेकाले दीर्घकालीन पुनर्वास, भूमि व्यवस्थापन तथा मानव अधिकार मैत्री नीति अवलम्बन गर्नुपर्ने आवश्यकता प्रतिवेदनले औल्याएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो। अहिले मुलुकको वित्तीय प्रणालीमा 80 खर्ब 17 अर्ब निक्षेप संकलन हुँदा कर्जा प्रवाह 59 खर्ब 15 अर्ब रुपैयाँ मात्र छ। शेयर बजार र घर जग्गा कारोबार सुस्ताउँदा तथा सरकारले पूर्वाधार निर्माण नगर्दा बैंकहरूमा कर्जाको माग बढ्न सकेको छैन। बैंक तथा वित्तीय संस्थालाई धेरै पैसाको बोझले थिचेको छ। एक रिपोर्ट।
अहिले बैंक तथा वित्तीय संस्थालाई निक्षेप नै बोझ बनेको छ। निक्षेप थपिँदा खर्च बढ्ने र परिचालनका नयाँ उपाय नहुँदा प्रणालीमा उपलब्ध स्रोत बैंक तथा वित्तीय संस्थालाई बोझ बनेको हो। बैंक तथा वित्तीय संस्थाले निक्षेपकर्तालाई ब्याज दिनुपर्छ। त्यसरी लिएको निक्षेप लगानी गर्न नपाउँदा बैंकहरूको खर्च बढ्ने तथा आम्दानी घट्ने अवस्था आएको छ। हाल वित्तीय प्रणालीमा 80 खर्ब 17 अर्ब कुल निक्षेप छ। कुल कर्जा लगानी 59 खर्ब 15 अर्ब रुपियाँ छ। त्यसैगरी चालु आर्थिक वर्ष सरकारले वित्तीय प्रणालीबाट 3 खर्ब 62 अर्ब ऋण लिएको छ। आगामी आर्थिक वर्षमा सरकारले 4 खर्ब 10 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। वित्तीय प्रणालीमा थपिएको निक्षेप बैंक तथा वित्तीय संस्था मात्र होइन, राष्ट्र बैंकलाई पनि बोझ भएको छ। वित्तीय प्रणालीमा पैसा थुप्रिँदा ब्याजदरमा अस्वाभाविक उतार चढाव आउने भएकाले त्यसलाई सन्तुलित राख्न ब्याजदर लिएर राष्ट्र बैंकले तरलता खिच्ने गरेको छ। राष्ट्र बैंक र सरकारले अधिक तरलता परिचालन गर्ने योजना नबनाउँदा निक्षेप नै नलिने हो कि बैंक तथा वित्तीय संस्था सोच्न थालेका छन्। निक्षेपलाई लगानीमा परिवर्तन गर्ने नयाँ उपायको पहिचान हुन सकेको छैन। बैंकहरूले लिएको निक्षेप सरकारी ऋणपत्र वा कर्जामा लगानी गर्छन्। सरकारले लिन पाउने आन्तरिक ऋण कुल गरास्थ उत्पादनको तुलनामा सीमा तोकिएको छ भने निजी क्षेत्रमा कर्जाको माग सुस्त छ। अर्थतन्त्रका समस्याका कारण नयाँ उद्योग धन्दा खोलेका छैनन्, पुरानाले पनि लगानी बढाउन आँट गरेका छैनन्। सरकारले पूर्वाधार विकासमा गति बढाउन सकेको छैन। चालु पुँजी कर्जा मार्गदर्शन, कर्जाको सदुपयोगिता परीक्षण, घर जग्गा र सेयर बजारको कारोबार नकारात्मक भएकाले कर्जाको माग नबढेको विश्लेषण गरिन्छ। सरकारले विकास निर्माण र पूर्वाधारमा लगानी नगर्दासम्म कर्जाको माग नबढ्ने स्पष्ट नै भइसकेको छ। पछिल्लो समयमा वित्तीय प्रणालीको 10 खर्ब 62 अर्ब रुपियाँ केन्द्रीय बैंकमा थुप्रिएको छ। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप देशको कुल गरास्थ उत्पादन जीडीपी भन्दा 21.22% धेरै हो। शिथिल सेयर बजार तथा घर जग्गा कारोबार नबढेसम्म बैंक वित्तीय संस्थाको कर्जा लगानी पनि सहज नहुने बारम्बार भनिँदै आएको छ। तर अहिले दुवै क्षेत्र सुस्त छन्। केन्द्रीय बैंकका अनुसार जेठ अन्तिमसम्ममा वित्तीय क्षेत्रको औसत कर्जा निक्षेप अनुपात 73.10% छ। यस्तो सीमा बैंकहरू 90% सम्म जान सक्छन्। त्यसैगरी अन्तर बैंक ब्याजदर करिडोरको तल्लो सीमाभन्दा कम रहेको छ। चालु आर्थिक वर्षको वैशाखसम्म बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह गरेको कर्जा 3 खर्ब 13 अर्ब मात्रै रहेको केन्द्रीय बैंकले जनाएको छ। नयाँ बजेटप्रति निजी क्षेत्र सकारात्मक भएकोले अब अधिक तरलताको समस्या केही समाधान हुन्छ भन्ने अधिकांशको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटकीय नगरी पोखरा यति बेला भरिभराउ बनेको छ। लेक साइड क्षेत्रमा पर्यटकको चहलपहल बढ्दा डुङ्गा सहरदेखि ट्रेकिङ गतिविधिसम्म अत्याधिक व्यस्त भएको छ। होटलहरू पर्यटकले भरिएपछि व्यवसायीहरू उत्साहित भएका छन्।
नेपालमा वर्षातको समय अर्थात् अफ सिजन मानिने समयमा पनि पोखरा भारतीय पर्यटकहरूले भरिभराउ भएको छ। फेवा तालमा एकै दिन 5000 भन्दा बढी पर्यटकले डुङ्गा चढेका छन्। तालमा दिनभर डुङ्गाको आवत जावत बाक्लो रहँदा व्यवसायीहरू उत्साहित भएका छन्। त्यस्तै अन्नपूर्ण क्षेत्र लगायत आसपासका पदमार्गहरूमा पनि भारतीय पर्यटकहरूको बढ्दो चापसँगै पोखराका अधिकांश होटल भरिभराउ भएका छन्। अत्याधिक चापका कारण लेकसाइड तथा मुख्य पर्यटकीय क्षेत्रमा पार्किङ व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। सडक किनारमा सवारी साधनको भिड बढ्दा ट्राफिक व्यवस्थापनमा समेत दबाव परेको छ। भारतमा बढ्दो गर्मी र त्यहाँ भइरहेको बिदाका कारण अहिले ठूलो संख्यामा भारतीयहरूले नेपाललाई प्रमुख गन्तव्य बनाएका छन्। विशेष गरी धार्मिक आस्थाका कारण मुक्तिनाथ र पशुपतिनाथ दर्शन गर्न आउनेहरूको संख्या उल्लेख्य रहेको छ। होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी विगत 32 वर्ष यता नै सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल भित्रिएको अनुभव सुनाउँछन्। नेपाली नयाँ वर्षको आसपासदेखि सुरु भएको पर्यटकको चाप जेठको अन्तिमसम्म पनि निरन्तर रहेको छ। यस अवधिमा पोखराका होटलहरूको अकुपेन्सी 90% को हाराहारीमा पुगेको छ।
अहिले वास्तवमा भारतीय पर्यटकहरू अहिलेसम्मकै मेरो विचारमा मैले यो टुरिज्ममा 32 वर्ष बिताएँ र यो लेभलको पर्यटकहरू र यति धेरै पर्यटकहरू सायद पहिलोपटक जस्तो मलाई लाग्छ। किनभने यो बेलामा हाम्रा होटलको अकुपेन्सी 90%भन्दा बढी, करिब 90%को हाराहारीमा केही दिन अगाडिबाट अहिलेसम्म, अहिले केही कमी भए तापनि बिचको समयमा करिब एक महिनाभन्दा बढी चाहिँ भारतीय पर्यटकहरू जब हामी नेपाली नयाँ वर्षको चरणमा थियौँ त्यति बेलाबाट चाहिँ अहिलेसम्म, अहिले हामी लगभग चाहिँ जेठको अन्तिम अन्तिममा छौँ, एक महिनाभन्दा बढी भारतीय पर्यटकहरू, हरेक प्रकारका पर्यटकहरू चाहिँ पोखरामा आएको अवस्था छ। र पोखरा मात्रै नभइकन गण्डकी प्रदेशका वरिपरिका मुक्तिनाथ लगायतका ठाउँहरूमा पनि र पदयात्रामा जाने भारतीय पर्यटकहरूको सङ्ख्या पनि उल्लेखनीय छ।
अहिले नेपाल आउने भारतीय पर्यटकहरूमध्ये युवा पुस्ता विशेष गरी साहसिक पर्यटनतर्फ आकर्षित भएको पाइएको छ। मर्दी हिमाल, अन्नपूर्ण आधार शिविर र उपल्लो मुस्ताङ जस्ता क्षेत्रमा भारतीय युवाहरूको बाक्लो उपस्थिति छ। अफ सिजनमा पनि बास बस्नका लागि कोठा पाउन समेत मुस्किल भइरहेको छ। युवाहरू पदयात्रा र बाइकिङमा रमाउँदा पाको उमेरका पर्यटकहरू भने धार्मिक स्थलहरूको भ्रमणमा केन्द्रित छन्।
अहिले यो जुन अफ सिजन भनेर जुन हामीले भनिन्थ्यो, जुन जुलाई अगस्त लगभग पानी पर्ने सिजन हो। यति बेला भारतीय पर्यटकहरू एकदमै जतागए नै हामीले देख्न सकिन्छ। यो राम्रो सङ्केत पनि हो। हाम्रा दुईटा छिमेकी राष्ट्रहरू जुन 1 अर्बभन्दा माथिको जनसङ्ख्या भएका देशका पर्यटनहरू यहाँ आउनु भएको सुखद पक्ष हो। अहिले इन्डियामा अत्याधिक गर्मी पनि हुने, मान्छेलाई धेरै कुरा मिडियाबाजी भएको कारणले पनि एउटा पोजिटिभली आउनुपर्छ भन्ने भयो। अर्को यो धार्मिक पर्यटन मध्येमा एकपटक हिन्दूमा जन्मेपछि मुक्तिनाथ दर्शन गर्नुपर्छ भन्ने विषय पनि रह्यो। अर्को अत्याधिक गर्मी पनि भयो। यति बेला इन्डियामा छुट्टी भएको कारणले पनि धेरैको रुचाइ चाहिँ नेपाल बन्न सकेको छ।
भारत सरकारले विदेशी मुद्रा सञ्चितमा जोड दिँदै भारतीय मुद्रा सहजै चल्ने छिमेकी मुलुकहरूको भ्रमण गर्न नागरिकलाई प्रोत्साहित गरेकाले पनि पर्यटकको संख्या बढेको विश्लेषण गरिएको छ। भारतमा बढेको अत्याधिक गर्मी छल्न नेपाल आउने पर्यटकका कारण पर्यटकीय नगरी पोखरामा चहलपहल निकै बढेको हो। विशेष गरी फेवातालमा डुङ्गा सैर गर्ने भारतीय पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि भएपछि स्थानीय व्यवसायीहरूले राहत महसुस गरेका छन्।
विशेष गरेर अहिले मित्र राष्ट्र भारतबाट जति पनि यहाँ चाहिँ घुम्न आउनु भएको छ, अहिले असाध्यै अब हुन त उता गर्मी भएर, बढी गर्मी भएर अब यहाँ नेपालतिर घुम्न आउनु भयो होला, तथापि यहाँ चाहिँ अहिले यति चाप बढेको छ। मित्र राष्ट्र भारतबाट आउने सबै चाहिँ अब डुङ्गा सैर गर्ने, पोखरा घुम्ने र अब मुक्तिनाथ दर्शन गर्नेदेखि लिएर अन्य ठाउँहरूमा पनि अहिले यो चाहिँ अहिले भिडभाड बढी छ। त्यस कारणले चाहिँ नि हामी डुङ्गा व्यवसायी सङ्गठनलाई अहिले चाहिँ यो अलिक एकदमै राहतको अनुभव गरेका छौँ।
भारतको अत्याधिक गर्मीबाट उम्किएर पोखराको शीतल मौसममा भारतीय पर्यटकहरू रमाइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
यसैबीच भारतको कोलकातामा पोखरा नेपाल प्रवर्धन अभियान 2026 अन्तर्गत बिजनेस टु बिजनेस नेटवर्किङ कार्यक्रम भएको छ। Nepal Association of Tour and Travel Agents NATTA Gandaki प्रदेशको आयोजनामा भएको कार्यक्रमले पोखरा र भारतको कोलकाता बीच पर्यटन सहकार्यको नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। हालैका वर्षहरूमा भारतीय पर्यटकको प्रमुख रोजाइमा पोखरा पर्न थालेपछि नाट्टा गण्डकीले गर्मीमे चलो पोखरा भन्ने मूल नाराका साथ प्रवर्धनात्मक अभियान सुरु गरेको हो। कार्यक्रममा सहभागी भारतीय पर्यटन व्यवसायीहरूले पोखरालाई दक्षिण एसियाकै उत्कृष्ट गन्तव्यका रूपमा चित्रण गर्दै आगामी दिनमा थप पर्यटक पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कोलकाता स्थित नेपाली महावाणिज्य दूत झक्क प्रसाद आचार्यले पर्यटन केवल भ्रमणको माध्यम मात्र नभई नेपाल र भारत बीचको मित्रता, संस्कृति र आर्थिक समृद्धिको बलियो सेतु भएको बताउनुभयो। नाट्टा गण्डकीका अध्यक्ष किशोर दाहालले भारतीय व्यवसायीहरूमा पोखरा र गण्डकी प्रदेशका पर्यटकीय गन्तव्यहरूप्रति उत्साहजनक चासो देखिएको बताउनुभयो। कार्यक्रम संयोजक संगीता पौडेलले कोलकाता र समग्र पश्चिम बंगाल नेपालका लागि उच्च सम्भावना युक्त बजार रहेको औल्याउँदै प्रत्यक्ष संवादले व्यावसायिक सहकार्यमा मद्दत पुग्ने धारणा राख्नुभयो। सहभागी व्यवसायीहरूले पोखरा, मुक्तिनाथ, लुम्बिनी, चितवन र अन्नपूर्ण क्षेत्रलाई समेटेर संयुक्त पर्यटन प्याकेज निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। प्रत्यक्ष संवाद र व्यावसायिक साझेदारीका माध्यमबाट भारतीय पर्यटकलाई पोखरातर्फ आकर्षित गर्न यो कार्यक्रम कोसे ढुङ्गा साबित हुने पर्यटन व्यवसायीहरूको निष्कर्ष छ।
मध्य प्रदेश नेपालको अन्नभण्डार मानिन्छ, तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण कृषि प्रणाली गम्भीर चुनौतीको सामना गरिरहेको छ। अनियमित वर्षा, खडेरी, बाढी र बढ्दो उत्पादन लागतले किसानहरू प्रभावित भइरहेका बेला राष्ट्रिय कृषक समूह महासंघ नेपालले जलवायु स्मार्ट गाउँ नेपाल परियोजना सुरु गरेको छ। यसबाट वातावरण मैत्री र दिगो कृषि अभ्यासतर्फ अग्रसर गराउँदै सकारात्मक परिणाम देखाउन थालेको छ।
मध्य प्रदेश नेपालको खाद्यान्न उत्पादनको प्रमुख केन्द्र हो। यही भूमिले देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान दिँदै आएको छ। तर पछिल्लो समय जलवायु परिवर्तनको प्रभावले यहाँको कृषि क्षेत्र सबैभन्दा बढी प्रभावित बनेको छ। अनियमित वर्षा, लामो खडेरी, बाढी, माटोको उर्वरा शक्ति ह्रास तथा बढ्दो तापक्रमका कारण किसानहरू दोहोरो तेहोरो चुनौतीसँग सङ्घर्ष गरिरहेका छन्। परम्परागत कृषि अभ्यासले धान गहुँ काटिसकेपछि पराल जलाउने, अत्याधिक रासायनिक मल प्रयोग गर्ने, गोबर तथा मूत्रको अव्यवस्थित व्यवस्थापन र परम्परागत चुलो प्रयोग गर्ने चलनले वातावरणीय प्रदूषण बढाउनुका साथै हरितगृह ग्यास उत्सर्जनमा समेत योगदान पुर्याइरहेको छ। यस्ता चुनौतीको समाधान खोज्दै राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको जलवायु स्मार्ट गाउँ नेपाल परियोजना मधेसका विभिन्न स्थानीय तहमा किसानसँग हातेमालो गर्दै अघि बढिरहेको छ।
सर गोबर उठबै छियै, गोबर उठा कऽ धरै छियै, ओहिमे धऽ कऽ 15-20 दिना होइ हइ तऽ ओहिमे डालै छियै। डालि कऽ मल बना कऽ तब जमे मलके राखै छियै, राखि कऽ तब बोरामे उठबै छियै, तब तरकारीमे देली, अथी खेत आओरमे देली, बढ़िआँ फायदा होइ हइ, खूब नीक होइ हइ। ओहिमे एखनो खाद पानि खाद नहि भेट रहल हइ तऽ इएहसँ अथी आओर करै छी, उपता करै छियै। बहुते नीमन हइ सर, बड्ड नीक हइ, सबके सिखेबो करै छियै ई काम करू, बड़ नीक हइ। खाद पानि खाद नहि भेट रहल हइ, ई करबै तऽ सबके फायदा हइ, नहियो देबै खाद तैयो ई फायदा हइ।
परियोजनाको सहयोगपछि किसानहरू रासायनिक मलको प्रयोग घटाउँदै घरमै उत्पादन गरिएका कम्पोस्ट मल तथा सुधारिएको गोठ व्यवस्थापनतर्फ आकर्षित हुन थालेका छन्।
ई नीक भेलै, पहिलेसँ बढ़िआँ भेलै। पहिले छलै बड़ हगै मुतै छलै तऽ फेकऽ पड़ै छलै, आब नीक भेलै तऽ ई गोत बनै हइ तऽ ओ बनाकऽ दबाइ अथी आओरमे दै छियै, सब्जी तरकारी आर उपजेली ओहि आओरमे देली तऽ बढ़िआँ केलक, कीड़ा नहि लगल।
परियोजनाले किसानहरूलाई जलवायु स्मार्ट कृषि अभ्यास अपनाउन प्रेरित गरिरहेको छ। धानको पराल मल्चिङ, शून्य खनजोत, खेतमै कम्पोस्ट उत्पादन, भर्मी कम्पोस्ट, झोलमल, ढैँचा तथा मुख खेती जस्ता अभ्यास अहिले गाउँ गाउँमा विस्तार भइरहेका छन्।
करै लए बुझलियै। एहिसँ पहिने मतलब माटि बहुते बिगड़ल छलै, थाह नहि छलै। अखनो ई मूँग ढैँचा जे देलकै तऽ ओ माटिके बहुते कथी कहै छै बनबै लए, ओकर मतलब मल जे हरियो मल जे कहै छै से मल प्रयोग करै लए ओ देखा देलकै, बोलू ई चीज करै लए कहबै करू कहिके। तेहन हमरा ई मूँग ढैँचासँ मतलब एते अथी भेल यऽ। एहिसँ हम अपना साथियो सबमे सलाह केने छियै जे ई अपनो करू आ दोसरोके कहू, बोलू मूँग ढैँचासँ हरियो मल होइ छै।
परियोजनातर्फ किसानलाई जलवायु स्मार्ट कृषि अभ्यास, कृषि बिमा, सुधारिएको चुलो, भर्मी कम्पोस्ट, झोलमल, ढैँचा तथा मुख खेती, नमुना बस्ती विकास लगायतका कार्यक्रम मार्फत सहयोग गरिएको छ। यसको प्रत्यक्ष लाभ हजारौं किसानले प्राप्त गरिरहेका छन्। कृषि उत्पादन वृद्धि, लागत न्यूनीकरण, स्वास्थ्य सुधार तथा जलवायु जोखिम न्यूनीकरणमा सकारात्मक परिणाम देखिन थालेको छ। किसानहरू उत्साहित बनेका छन्। जलवायु परिवर्तनको बढ्दो असरबीच यस्ता दिगो र वातावरण मैत्री अभ्यासले मधेसको कृषि क्षेत्रलाई थप सुरक्षित र उत्पादनमुखी बनाउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
काठमाडौँको भ्रिकुटी मण्डपमा दोस्रो संस्करणको ग्लोबल कन्ज्युमर एक्सपो भइरहेको छ।
इभेन्ट सोल्युसनको आयोजनामा दोस्रो संस्करणको ग्लोबल कन्ज्युमर एक्सपो भइरहेको हो। असार 2 गतेसम्म हुने एक्सपोमा एकै स्थानबाट परिवार तथा उपभोक्ताले दैनिक आवश्यकताका विभिन्न सामग्री किन्न सक्नेछन्। लुगादेखि खाद्यान्नसम्मका सामग्री एकै स्थानमा उपलब्ध गराउने उद्देश्यले मिनी भाटभटेनीको अवधारणामा एक्सपो सञ्चालन गरिएको इभेन्ट सोल्युसनका मार्केटिङ डाइरेक्टर नवीन भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार एक्सपोलाई किनमेलसँगै पारिवारिक मनोरञ्जनको केन्द्रका रूपमा विकास गर्ने प्रयास गरिएको छ। बालबालिकाका लागि खेल क्षेत्र, फुड कोर्ट, फेस पेन्टिङ तथा विभिन्न खेलकुद तथा मनोरञ्जनात्मक गतिविधिको व्यवस्था गरिएको छ। यस वर्ष एक्सपोमा नयाँ व्यवसायी तथा उद्यमी पनि सहभागी छन्। नेपालका उत्पादनलाई प्राथमिकता दिएका कारण र अधिकांश स्टल मेड इन नेपाल उत्पादनका छन्। साथै चीन, भारत, बंगलादेश र मलेसियाका उत्पादन समेत प्रदर्शनीमा राखिएको छ।
अहिले हाम्रो यो जुन ग्लोबल कन्ज्युमर एक्सपो चलिरहेछ, यो हाम्रो सेकेन्ड एडिसन हो। यो चाहिँ नि आफ्टर the पहिलो एडिसन जुन हाम्रो सक्सेस भयो, त्यसपछिको सेकेन्ड एडिसनमा यो भइरहेछ। यो चाहिँ नि हाम्रो हिजो शुक्रबारदेखि सुरु भएको हो। त्यो चाहिँ नि ज्येष्ठको तपाईँको 29देखि असार 2 गतेसम्म छ यो। अनि यसमा चाहिँ नि हाम्रो चाहिँ नि यो ग्लोबल कन्ज्युमर भनेर चाहिँ नि के छ भने यसमा हजुरको एउटा परिवारलाई चाहिँ नि या त एउटा मान्छेलाई चाहिँ सुरुदेखिको जे पनि छ, लुगादेखि खानादेखि लिएर सबै उपलब्धि एउटा मिनी भाटभटेनीको कन्सेप्टमा गएको हो। यो आउँदाखेरि फ्यामिलीसँग आउनुहुन्छ भने बच्चाहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि प्लेग्राउन्ड राखिदिएको छु भने फुड कोर्टहरू छ, फेस पेन्टिङहरू छ।
उपभोक्ताको सहभागिता बढाउन एक्सपोमा प्रवेश निशुल्क गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षभित्र मुलुकको कुल जडित विद्युत उत्पादन क्षमता 5335 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन क्षमता थपिने उल्लेख छ। निर्माणाधीन तथा निर्माणको अन्तिम चरणमा रहेका जलविद्युत आयोजनालाई समयमै पूरा गर्न विशेष प्रयास गरिने जनाइएको छ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनालाई पनि सहजीकरण गरी निर्धारित समयमा सम्पन्न गर्ने लक्ष्य छ। विद्युत प्रसारण पूर्वाधार विस्तार पनि उच्च प्राथमिकतामा राखिएको छ। वार्षिक कार्यक्रम अनुसार 66 केभी प्रसारण लाइन 7048 सर्किट किलोमिटरबाट बढाएर 7808 सर्किट किलोमिटर पुर्याइनेछ। यसैगरी 33 केभी प्रसारण लाइन 8325 सर्किट किलोमिटरबाट बढाएर 8429 सर्किट किलोमिटर पुर्याउने सरकारको लक्ष्य छ। आगामी आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 511 किलोवाट घण्टा पुर्याउने तथा विद्युत चुहावट 12.03% सीमित गर्ने सरकारको प्रयास हुनेछ। लघु तथा साना जलविद्युत आयोजनाबाट 43 मेगावाट तथा सौर्य ऊर्जाबाट 79 मेगावाट विद्युत उत्पादन क्षमता थप गरिने कार्यक्रम छ। मन्त्रालयका अनुसार जलविद्युत विकासले राष्ट्रिय आवश्यकता मात्र नभई क्षेत्रीय अर्थतन्त्रको विकासलाई समेत तीव्रता दिन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसबाट आर्थिक विकास, औद्योगिकीकरण, बाढी नियन्त्रण, वातावरणीय संरक्षण तथा रोजगारी सिर्जनामा योगदान पुग्नेछ।
ललितपुर स्थित पुलचोक इन्जिनियरिङ क्याम्पसमा 3 दिने करियर अभिमुखीकरण कार्यक्रम सेतु 2026 शनिबार सम्पन्न भएको छ। अन्तिम वर्षका विद्यार्थी तथा हालै स्नातक गरेका युवाहरूलाई लक्षित गरी आयोजित यस कार्यक्रमको अन्तिम दिन आज देशका प्रतिष्ठित उद्योग, कम्पनी तथा संस्थाहरूको प्रत्यक्ष सहभागितामा प्लेसमेन्ट सेसन र स्टार्टअप कार्यशाला सम्पन्न भएको छ, जसबाट विद्यार्थीहरू लाभान्वित भएका छन्। एक रिपोर्ट।
नेपालमा रोजगारीको अवसर सिर्जना हुन सकेका छैनन्, युवा पलायन बढ्दो छ। वर्षेनी हजारौं युवाहरूले उच्च शिक्षा हासिल गरे पनि त्यही अनुसारको अवसर पाउन नसक्दा बेरोजगार बस्नुपर्ने बाध्यता छ। रोजगारीकै लागि नेपाली युवा जनशक्ति विदेशिन बाध्य भएका छन्। तर पछिल्लो समय नेपालमै उच्च शिक्षा हासिल गरेका र अध्ययनरत विद्यार्थीका लागि विभिन्न खालका अवसरको खोजी पनि हुन थालेको छ। विद्यार्थी हितका लागि अवसर, सिकाइ र करियर विकासका लागि विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। त्यसबाट विद्यार्थीहरू पनि प्रत्यक्ष लाभान्वित भइरहेका छन्। हालै विद्यार्थीका लागि सेतु कार्यक्रम 2026 गरिएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूकै नेतृत्वमा भएको 3 दिने करियर अभिमुखीकरण सेतु 2026 कार्यक्रम पनि यसैको प्रयास हो। इन्जिनियरिङ शिक्षा र व्यावहारिक व्यावसायिक क्षेत्रबीचको दूरी कम गर्ने उद्देश्यमा भएको कार्यक्रम उपलब्धिपूर्ण भएको सहभागीहरूको भनाइ छ।
सो कतिजनाले चाहिँ डाइरेक्टली पनि सेलेक्ट गर्नुहुन्छ अनि कतिजनाको चाहिँ फेजेस अफ इन्टरभ्यू हुन्छ भन्नुभएको छ। उहाँहरूले चाहिँ यहाँबाट चाहिँ अब जो जो सेलेक्ट गर्नुहुन्छ उहाँहरूलाई लाइक हुन्छ नि रिटर्न टेस्टहरू पनि कतिजनाको छ क्राइटेरियामा, त्यो पनि लिन सक्नुहुन्छ। अनि कति धेरैजनाले चाहिँ एक्चुली यहीँबाट सेलेक्ट पनि गर्नुहुन्छ अनि उहाँहरूलाई मेसेजेस या त आज नै भनिदिनुहुन्छ हजुर सेलेक्ट हुनुभयो, यसरी हजुर फलोअप गरौँ या त रिक्रुट हुनुहुन्छ भनेर इन्फर्म गर्नुहुन्छ।
कार्यक्रममा विभिन्न कम्पनीका प्रतिनिधिहरूले क्याम्पसकै हलमा उपस्थित भई विद्यार्थीहरूको प्रत्यक्ष अन्तर्वार्ता लिएर आवश्यकता अनुसार योग्य उम्मेद्वारहरूलाई छनौट गरी रोजगार तथा इन्टर्नसिपको अवसर प्रदान गर्ने जनाएका छन्।
अहिले चाहिँ रोजगारीको कुरामा चाहिँ कस्तो छ भने अहिले चाहिँ हामी चाहिँ उहाँहरूको पर्सनालिटिजहरू, हामी टेक्निकल मान्छे होइन, म चाहिँ एचआर डिपार्टमेन्टदेखि हो। सो अहिले चाहिँ हाम्रो उहाँको पर्सनालिटिजहरू हाम्रो कम्पनीसँग चाहिँ उहाँको कल्चरसँग चाहिँ अलाइन हुन्छ कि हुँदैन भनेर, इफ उहाँलाई हामीलाई सर्टलिस्ट हुनुहुन्छ भने चाहिँ अगाडि पुलमा टेक्निकल मान्छेहरू, प्रोजेक्ट हेडहरू हुनसक्छ, प्रोजेक्ट कोअर्डिनेटरहरू हुनसक्छ, उहाँसँग चाहिँ कोअर्डिनेट गराइदिन्छु। इफ हाम्रो रिक्वायरमेन्ट र उहाँहरूको स्किल अलाइन हुन्छ भने चाहिँ पक्कै नै रोजगारी त पाउँछ।
पढाइ सकिने बित्तिकै जागिर खोज्न भौतारिनु पर्ने अवस्थाको अन्त्य गर्दै कलेजमै उद्योगीहरू आउँदा विद्यार्थीहरू पनि निकै उत्साहित भएका छन्।
यो कार्यक्रमले चाहिँ हामीलाई के चाहिँ हेल्प गर्यो भन्दाखेरि इन्डस्ट्रीमा चाहिँ कसरी कसरी चाहिँ काम हुँदो रहेछ त, कसरी उनीहरूले मान्छेहरूलाई चाहिँ रिक्रुट गर्छ त, अनि हामीले बनाएको सिभी त अब हामीले आफ्नो टेक्निकमा बनाउँछ नि त, अनि उहाँहरूले चाहिँ आफूले चाहिँ कसरी हेर्ने अनि कसरी चाहिँ हामीले सिलेक्सन गर्छौँ, स्क्रिनिङ गर्छ भन्ने कुराहरू चाहिँ सिकाउनु भयो। सो that त्यसैले गर्दाखेरि चाहिँ हामीलाई सिभी मेकिङमा पनि राम्रो भयो र इन्टरभ्यू पनि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एक्सपिरियन्स चाहिँ भयो।
यो ट्रेनिङले चाहिँ हामीलाई कसरी सिभी बनाउनु पर्छ हैन, अब आफूलाई कसरी रिप्रेजेन्ट गर्ने, के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ हैन सिभी बनाउँदाखेरि, सँगै लगेर अब तपाईँको इन्टरभ्यूको प्रोसेस के कस्तो हुन्छ त्यो कुराहरू बुझ्न पायौँ र त्यो चाहिँ अब रियल लाइफमा नै हुने भएको भएर हामीलाई चाहिँ अब आगामी दिनहरूमा एकदमै सजिलो हुने भयो।
स्टार्टअप तथा उद्यमशीलता सम्बन्धी विशेष कार्यशाला समेत गरिएकाले जागिर खाने मात्र नभई आफैले नवप्रवर्धन मार्फत व्यवसाय कसरी सुरु गर्ने अवधारणा र व्यवसायी बीचको समन्वय, उद्यमशीलताको सम्भावनाबारे विज्ञहरूले विद्यार्थीलाई मार्गदर्शन समेत गराएका छन्। यस्ता प्रकारका कार्यक्रमले आगामी दिनहरूमा देशलाई चाहिने दक्ष जनशक्ति, सक्षम र बजारमुखी इन्जिनियरिङ उत्पादनमा कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरिएको छ।
श्रम ऐन लागू गर्न माग गर्दै प्रशिक्षार्थी चिकित्सकहरू आन्दोलित भएका छन्। शनिबार काठमाडौँको माइतीघर मण्डलमा हप्तामा एक दिन बिदा दिने र दैनिक 12 घण्टासम्म मात्रै काम गर्ने वातावरण मिलाउन माग गर्दै आन्दोलित भएका हुन्। उनीहरूले युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको श्रम शोषण बन्द गर्न माग गरेका छन्। नेपालमा एमबीबीएस पास गरेपछि एक वर्ष इन्टर्नसिप गर्नुपर्छ। एक वर्ष काम गरेर मात्र एमडी अध्ययन गर्न पाइन्छ। तर चिकित्सकहरू राम्रो अङ्क ल्याए पनि शोषणका कारण एमडी अध्ययन गर्न नसकेको उनीहरूको गुनासो छ। प्रदर्शनरत एमबीबीएस उत्तीर्ण चिकित्सक डाक्टर प्रज्ञान बस्नेतले 36 घण्टासम्म काम गर्नुपर्ने र अहिले देशमा 2 दिन बिदा हुँदा पनि एक दिन पनि नपाइने भन्दै आपत्ति जनाउनुभयो।
नेपालको उच्च शिक्षामा चरम रूपमा चाहिँ श्रम शोषण छ। हामी डाक्टरको एकैचोटि 36 घन्टा ड्युटी हुन्छ। आम जनसाधारणले सोच्न पनि सक्दैन कसरी 36 घन्टा ड्युटी हुन्छ, जबकि दिनमा 24 घन्टा मात्र हुन्छ। हामी आज बिहान 7 बजे गयौँ भने भोलि बेलुका 7 बजेसम्म हाम्रो लगालग ड्युटी हुन्छ। अहिले देशमा 2 दिन बिदाको चलन चलिरहेको छ, तर हाम्रो 2 दिन होइन, हप्तामा एक दिन पनि बिदा हुँदैन र त्यसरी नै हामी 365 दिन नै खटिनुपर्ने हुन्छ। र यो सब के का लागि?
प्रशिक्षार्थी चिकित्सकहरूले युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण बन्द गर, प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर, सुत्केरीको उपचार गर्ने महिला डाक्टरलाई खोइ सुत्केरी बिदा, रातभर नसुतेको डाक्टर बिरामी छ, स्वास्थ्य सेवा बिरामी छ, देश बिरामी छ लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका हुन्।
गर्मी बढेसँगै राजधानी काठमाडौँको मुख्य फलफूल थोक केन्द्र कुलेश्वर बजार क्षेत्रमा मौसमी फलहरूको बजार निकै तातेको छ। विशेष गरी ग्रीष्मकालीन फलहरूको राजा मानिने आँप र रसिलो रातो लिची यति बेला कुलेश्वरका सडक पेटी, भण्डारण गृह र थोक पसलहरूमा प्रशस्तै सजाइएको देख्न सकिन्छ। बिहानैदेखि देशका विभिन्न भागबाट आउने मालवाहक गाडीहरूले कुलेश्वर बजारलाई थप चलायमान बनाएका छन्। सिराहा, सप्तरी, सर्लाही तथा मोरङका बगैँचाका आँपलाई काठका बलिया बाकसमा पत्रिका ओछ्याएर निकै जतनका साथ पकाउने र प्याकिङ गर्न स्थानीय मजदुरहरू 24 घण्टा व्यस्त छन्। कुलेश्वरको एक भण्डार गृहमा युवा कामदारहरू काठका बाकसभित्र अखबार बेरेर आँप मिलाउँदै फलामे तारले बाकस कस्न व्यस्त पाइन्छन्। कामदारहरूका अनुसार कच्चा रूपमा टिपिने आँपहरू ढुवानीको समयमा बाकसकै ताप र अखबारको ओसले गर्दा काठमाडौँ आइपुग्दासम्म प्राकृतिक रूपमा पाकेर खान योग्य र पहेँलो बन्न थाल्छन्। थोक विक्रेताहरूले आँपसँगै ताजा लिची पनि आकर्षक क्रेटहरूमा सजाएर बिक्री गरिरहेका छन्। उपभोक्ताहरू टाढा टाढादेखि मोटरसाइकल तथा स्कुटर लिएर सिधै कुलेश्वर पुगी काँचो र पाकेका आँपका क्रेट तथा बाकसै खरिद गरेर घर लैजाने गरेका छन्। तातो हावासँगै आँप र शीतल प्रदान गर्ने लिचीको माग ह्वात्तै बढेकाले यस वर्ष कारोबार उल्लेख्य हुने व्यापारीहरूको विश्वास छ। यस मौसमी बजारले स्थानीय सयौं युवा र किशोरले छोटो समयका लागि भए पनि रोजगारी पाएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
लामो समयदेखि सुस्त रहेको शेयर बजार यो साता 1% भन्दा बढी घटेको छ। गत साता 2755.41 बिन्दुमा बन्द भएको नेप्से यो साता 1.14% अर्थात् 31.38 अङ्क घटेर 2724.03 बिन्दुमा बन्द भएको छ। 5 मध्ये एक दिन नेप्से सामान्य अङ्क बढे पनि 4 दिन भने घटेको छ। कारोबार रकममा भने पनि गिरावट आएको छ।
लामो समयदेखि शेयर बजारले उत्साह जगाउन सकेको छैन। यो क्रम यस साता पनि जारी रहेको छ। सातामा नेप्से 1.14% घट्यो। कारोबार रकममा पनि झरेको छ। गत साता दैनिक औसतमा 5 अर्ब 38 करोडको शेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 4 अर्ब 61 करोडको शेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 14.38% घटेको हो। त्यस्तै यो साता दैनिक औसत शेयर संख्या 18.90% र दैनिक औसत कारोबार संख्या 4.10% घटेको छ। त्यसै गरेर सेन्सिटिभ इन्डेक्स 4.90, फ्लोट इन्डेक्स 1.98 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.66 अङ्कले घटेका छन्। सातामा नेप्सेको कुल बजार पुञ्जीकरण पनि 1% भन्दा बढी घटेको छ। गत साताको अन्तिम कारोबार दिन 47 खर्ब 1 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यस साता 46 अर्बले घटेर 46 खर्ब 54 अर्बमा सीमित भएको छ। 13वटै उपसमूहको परिसूचक घटेको छ। त्यसमध्ये पनि व्यापार उपसमूहको परिसूचक सबैभन्दा धेरै 3.43% घटेको छ। गत साता 3537.66 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 121.18 अङ्कले घटेर 3416.48 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 208.62 अङ्क घटेको छ। गत साता 12,652.03 बिन्दुमा बन्द भएको जीवन बीमा उपसमूहको परिसूचक सातामा 12,443.41 बिन्दुमा झरेको छ। कारोबारमा आएको होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा कम 0.08 अङ्क घटेको छ। यही साता एपोलो हाइड्रोपावरको 47 लाख कित्ता आइपिओ नेप्सेमा सूचीकृत भएको छ। साताभरको कारोबारमा कालिन्चोक हाइड्रोपावरको सेयर मूल्य सबैभन्दा धेरै 40.71% बढेको छ। गत साता 757 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर 1066 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै ग्रीन डेभलपमेन्ट बैंकको सेयर मूल्य 13.5% र अप्पर हेवा खोला हाइड्रोपावर कम्पनीको सेयर मूल्य 11% भन्दा धेरै बढेको छ। उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 9.63% घटेको छ। त्यस्तै गरी यस साता कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य करिब 8.5% घटेको छ भने घोराही सिमेन्ट इन्डस्ट्रीको सेयर मूल्य 7% घटेको छ। फ्लोरसेटका आधारमा यो साता Sopan pharmaceuticals, United Ajod insurance, Bhagwati hydropower development company लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। Corporate development bank, Prabhu smart fund, Maya Khola hydropower company लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। चालु आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ। चाँडै नै कम्पनीहरूको वर्षभरिको नाफा नोक्सानको विवरण सार्वजनिक हुन्छ। अघिल्लो त्रैमाससम्मको वित्तीय विवरणका आधारमा बीमातर्फ नेको इन्सुरेन्स र प्रभु इन्सुरेन्स केही बलियो देखिएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतमा सामाजिक सञ्जाल मार्फत तीव्र रूपमा लोकप्रिय बनेको कक्रोच जनता पार्टी सीजेपीले राष्ट्रव्यापी युवा विरोध अभियान सुरु गरेको छ। बेरोजगारी, शिक्षा प्रणालीका कमजोरी र सरकारी जवाफदेहिताका मुद्दालाई केन्द्रमा राख्दै अभियानको सुरुवात स्वरूप भारतीय सहर पुणेमा सयौं विद्यार्थी र युवा समर्थकहरू भेला भए। यस कार्यक्रमले पछिल्ला दिनमा तीव्र गतिमा फैलिरहेको युवा आन्दोलनलाई थप ऊर्जा र गति प्रदान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गएको हप्ता नयाँ दिल्लीमा पहिलो ठूलो सडक प्रदर्शन गरेको सीजेपीले यसपटक पुणे सहर रोजेको हो। प्रदर्शनकारीहरूले विभिन्न सार्वजनिक परीक्षामा देखिएको अनियमितता, बारम्बार हुने प्रश्नपत्र चुहावट तथा शिक्षा क्षेत्रमा देखिएको व्यवस्थापकीय कमजोरीको विरोध गर्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। सीजेपीका संस्थापक तथा अमेरिकाको बोस्टन विश्वविद्यालयका विद्यार्थी अभिजित दिपकेले र्यालीलाई सम्बोधन गर्दै यो केवल सुरुवात भएको बताउनुभयो। उहाँले आउँदा दिनमा भारतका अन्य सहरहरूमा पनि विरोध कार्यक्रम विस्तार गरिने जानकारी दिनुभयो। उहाँले शिक्षा मन्त्रीले राजीनामा नदिए समर्थकहरू यही महिनाको अन्त्यतिर पुनः नयाँ दिल्लीमा ठूलो प्रदर्शनका लागि जुट्ने चेतावनी समेत दिनुभयो। यो आन्दोलनको सुरुवात गएको मे महिनामा सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले केही बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेको टिप्पणीपछि भएको हो। त्यो शब्दलाई अपमानका रूपमा नभई कठिन परिस्थितिमा पनि बाँच्न सक्ने क्षमता र लचकताको प्रतीकका रूपमा ग्रहण गरेर कक्रोच आन्दोलनको पहिचान बनेको छ। सुरुमा एउटा टिप्पणी विरुद्धको प्रतिवादका रूपमा देखिएको आन्दोलन अहिले व्यापक असन्तुष्टिको आवाजका रूपमा विकसित भएको छ।
दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राजद्रोहको अभियोगमा 30 वर्षको जेल सजाय सुनाएको छ। उत्तर कोरियामा ड्रोन घुसपैठ गराएर देशको सैन्य हित विपरीत कार्य गरेको ठहर गर्दै सियोल केन्द्रीय जिल्ला अदालतले 30 वर्ष जेल सजायको फैसला सुनाएको हो। अदालतले युनलाई साधारण राज्यद्रोहको कसुरमा दोषी ठहर गरेको छ। यो दक्षिण कोरियाको सैन्य स्वार्थमा हानि पुर्याउने वा शत्रु पक्षलाई फाइदा पुर्याउने अपराधसँग सम्बन्धित छ। फैसलामा ड्रोन घुसपैठ राष्ट्रिय सुरक्षा वा प्रतिरक्षाका लागि नभई निजी स्वार्थका लागि गरिएको र यसले देशको सैन्य हितमा ठूलो क्षति पुर्याएको उल्लेख छ। स्वतन्त्र काउन्सिलको अनुसन्धान टोलीले पनि युन विरुद्ध 30 वर्षको कारागार सजाय माग गर्दै मुद्दा हालेको हो। युनमाथि सन् 2024 अक्टोबरमा प्योङयाङमा ड्रोन घुसपैठ गराउन आदेश दिएको र त्यही वर्षको डिसेम्बरमा मार्शल ल सैन्य शासन घोषणा गर्न आधार तयार पार्ने उद्देश्यले उत्तर कोरियालाई सैन्य उत्तेजना फैलाउन उकासेको अभियोग लगाइएको छ। त्यस्तै डिफेन्स काउन्टर इन्टेलिजेन्स कमान्डका पूर्व प्रमुख यो इन युङलाई 15 वर्षको जेल सजाय तोकिएको छ। यसअघि सन् 2024 डिसेम्बर 3 मा सङ्कटकाल घोषणा गरी राज्यद्रोह गरेको अभियोगमा पूर्व राष्ट्रपति युनलाई गत फेब्रुअरीमा जन्मकैदको सजाय फैसला भइसकेको छ। सन् 2025 जनवरीमा विद्रोहको मुख्य योजनाकारको रूपमा हिरासतमा लिइएका युन पदमा बहाली रहँदा पक्राउ गरी अभियोग लाग्ने दक्षिण कोरियाको पहिलो राष्ट्रपति हुनुहुन्छ।
नेपालमा खेलकुद क्षेत्रले पछिल्लो समय केही फड्को मारेको छ। विगतको तुलनामा खेल क्षेत्रमा केही सकारात्मक सुधार भए पनि अझै धेरै चुनौती बाँकी छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीहरूले देशको नाम चिनाउन सफल भए पनि समग्र रूपमा खेल क्षेत्र अझै पनि चुनौतीपूर्ण अवस्थामै छ। Football, cricket, volleyball, karate, taekwondo, boxing जस्ता खेलहरूमा नेपालीहरूले नेपालको नाम राखिसकेका छन्। विशेष गरेर युवाहरू खेल क्षेत्रप्रति आकर्षण हुँदै गइरहेको देख्न सकिन्छ। पछिल्लो समय स्थानीय स्तरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेलकुदहरू हुँदै आइरहेको र नेपालले पनि आफ्नो प्रतिभा देखाइरहेको छ। तर कतिपय ठाउँहरूमा पर्याप्त खेल मैदान वा कबड हल नहुँदा खेलाडीहरूले अभ्यास गर्न नपाएको गुनासोहरू सुनिन्छन्। यति मात्र नभएर खेल क्षेत्रमा पर्याप्त बजेट नभएका कारण खेल पूर्वाधारहरूको अभाव, प्रशिक्षकहरूको अभाव तथा आधुनिक खेल सामग्रीहरूको अभाव हुँदा खेलाडीहरूले धेरै समस्याहरू भोग्नु परेको छ। अझ ग्रामीण भेगका खेलाडीहरू अझै पनि पर्याप्त खेल मैदान नहुनाले र आवश्यक पूर्वाधारहरू नहुनाले आफ्नो प्रतिभा विकास गर्न सकेका छैनन् भने अवसरको अभाव समेत झेलिरहेका छन्।
नेपालीले सुहाउँदो खेलकुद के छ सबभन्दा पहिला त्यो चाहिँ नि सर्टिफाई गरेर त्यसलाई सेलेक्सन गर्न सक्नुपर्छ। जस्तो एसियनको कन्टेस्टमा हेर्नुहोस्, साउथ एसियनको कन्टेस्टमा हेर्नुहोस्, अब पैसैले लगानी गरेर मात्र खेलाडी बन्छ भन्ने हो भने धेरै सम्पन्न राष्ट्रहरूले फुटबल खेल्न सकेका छैन। खेलाडीले लाई प्रोत्साहन गरेको छ, खेलाडीले केही समय आफ्नो आत्मनिर्भर हुने मौका पाउँदै जानुभएको छ। त्यसमा अब राज्यले निरन्तर प्रयास गरिरहन्छ, त्यो एकैचोटि हुने पनि होइन। अब पहिला हाम्रो नि यसो हेर्दा राज्य नै सक्षम देखिनु पर्यो।
त्यसपछि खेल क्षेत्र अब अटोमेटिक विकास होला। जस्तो अहिले केही हदसम्म सुधारका योजनाहरू आएका छन्, कार्यक्रमहरू लिएर आउनु भएको छ, राज्यले नै प्रोत्साहन गरिरहेको छ।
खेल्ने खेलाडीले मात्रै इच्छा राखेर हुँदैन, परिषदले यसलाई अलि ध्यान दिएर एकाडेमीलाई विस्तार गरेर अनि खेलाडीको लागि चाहिँ के आवश्यकता पर्छ त्यो पुर्याइदिएर र मन्त्रालयले पनि यसमा अलि ध्यान दियो भने चाहिँ मेरो विचारमा खेलाडीहरू पनि बढ्छ र यसमा अलि माथि जाला जस्तो मैले देखेको छु।
खेलको प्रकृति हेरी हैन, खेलका सङ्घहरूसँग इन्टरेक्सन गरी, उहाँहरूसँग सहकार्य गरी, उहाँहरूसँग बसेर सरसल्लाह गरेर यो गेमलाई के गर्न सकिन्छ, यो गेमलाई माथि लैजान हामीले के गर्न सक्छौँ हैन, एउटा कार्यक्रम बनाउनु पर्यो सरकारले हैन। कुनै पनि कार्यक्रम नबनाएको त कुनै पनि गेम अगाडि बढ्न सक्दैन।
ग्रामीण भेगका युवाहरूमा खेलप्रतिको आकर्षण त देखिन्छ, तर उनीहरूले अवसर नपाएका कारण भने अगाडि बढ्न सकेको देखिँदैन। त्यसैले पहिले खेल अनुसार खेलाडीहरू पहिचान गरी त्यही अनुरूप उसलाई प्रशिक्षण दिने र खेलमा समावेश गरी प्रोत्साहन गरेमा खेलाडीहरूको मनोबल आफै बढ्ने देखिन्छ। त्यस्तै खेलाडीहरूलाई मासिक तलब, पुरस्कार तथा खेलपछिको भविष्य सुनिश्चित हुने गरी सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने, उत्कृष्ट र प्रतिभावान खेलाडीलाई आधुनिक प्रविधि र दक्ष प्रशिक्षकद्वारा प्रशिक्षणको व्यवस्था गरिदिने, खेलाडीहरूको स्वास्थ्य उपचार र खेलपछिको जीवनयापनका लागि कल्याणकारी कोषको व्यवस्था गरिदिने, खेल प्रशासनलाई पारदर्शी र उत्तरदायी बनाउने र देशभर आधुनिक र पहुँचमैत्री रङ्गशाला निर्माण गर्ने तथा राजधानी बाहिरका खेलकुद पूर्वाधारहरूको उचित मर्मत सम्भार र संरक्षणमा जोड दिने जस्ता कुराहरूमा ध्यान दिन सकेमा मात्र खेल क्षेत्रमा नेपाल अरू देशभन्दा अगाडि बढ्न सक्छ। नेपालमा प्रशस्त खेल प्रतिभा रहेकाले राज्यले दीर्घकालीन योजना बनाएर लगानी बढाउन सकेमा खेलकुद क्षेत्रले राष्ट्रिय गौरवका साथै आर्थिक विकासमा समेत योगदान पुर्याउन मद्दत गर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।
वर्षौंदेखिको द्वन्द्वबाट बिस्तारै तङ्ग्रिँदै गरेको सिरिया फिफा विश्वकप 2026 को उत्साहमा डुबेको छ। सिरियाको राजधानी दमस्कसमा विश्वकप 2026 को अवसर पारेर विश्वकप महोत्सव सुरु भएको छ। वर्षौंदेखिको द्वन्द्वबाट बिस्तारै मुक्त हुँदै गरेको सिरियालीहरूका लागि विश्वकप फुटबलले नयाँ उत्साहको अनुभव गराएको छ। यो फुटबल महोत्सव उत्साह, एकता र राहतको माध्यम बनेको छ। राजधानीको पुरानो दमास्कस प्रदर्शनी स्थललाई सार्वजनिक फ्यान जोनमा परिणत गरी आयोजना गरिएको यस महोत्सवमा ठूला डिजिटल पर्दाहरूमा फुटबल खेलको प्रत्यक्ष प्रसारण भइरहेका छन्। फुटबल खेलका अतिरिक्त महोत्सवमा विभिन्न उमेर समूहका दर्शकहरूलाई लक्षित गरी खाद्य स्टलहरू, खेलकुदसँग सम्बन्धित गतिविधि र मनोरञ्जनात्मक कार्यक्रमहरू समावेश गरिएका छन्। जुलाई 19 सम्म विश्वकपले समानान्तर रूपमा महोत्सव सञ्चालन हुने आयोजकले जनाएका छन्। दैनिक जीवनका दबाव र युद्धपछिको पुनरुत्थानको कठिन प्रक्रियामा रहेका सिरियालीहरूका लागि यस कार्यक्रमले विशेष महत्त्व राखेको छ। विश्वकपको विश्वव्यापी यो रौनकले सिरियालीहरूलाई एकै स्थानमा भेला भई आपसी भातृत्व र खुसी ससराहट गर्ने अवसर प्रदान गरेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
काठमाडौँमा 1800 रोपनी सरकारी जग्गा मिचेको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको तयारी। नागरिक तरङ्ग करिब 6000 जना मुछिने।
सुकुम्बासी बस्ती हटाएपछि विस्थापित परिवारमध्ये 6% मात्र होल्डिङ सेन्टरमा रहेको अध्ययन प्रतिवेदन सार्वजनिक। बाँकीका बारे सरकार नै अनभिज्ञ रहेको दावी।
वित्तीय प्रणालीमा निक्षेप 80 खर्ब नाग्यो, कर्जा प्रवाह 59 खर्ब 15 अर्ब मात्रै। बैंक तथा वित्तीय संस्थालाई धेरै पैसाकै बोझ, परिचालन योजनामा अपर्याप्त गृह कार्य।
भारतीय पर्यटकको आगमनले पोखराको पर्यटन उत्साहित। होटल र पर्यटकीय स्थलहरू भरिभराउ। 32 वर्ष यता सबैभन्दा बढी भारतीय पर्यटक भित्रिएको आकलन।
आगामी आर्थिक वर्षमा जलविद्युत उत्पादन क्षमता 5335 मेगावाट पुर्याउने सरकारको लक्ष्य। एक वर्षभित्र 1040 मेगावाट थप गर्ने योजना।
भारतमा युवा आन्दोलन विस्तार गर्दै भारतीय कक्रोच जनता पार्टी राष्ट्रव्यापी युवा विरोध अभियान सुरु। बेरोजगारी, शिक्षा प्रणालीका कमजोरी र सरकारी जवाबदेहिताका मुद्दा केन्द्रमा।
र नेपालमा खेलकुद क्षेत्रले पछिल्लो समय केही फट्को मारेको भए पनि अझै धेरै चुनौती विद्यमान। पर्याप्त खेल मैदान वा कबड हल नहुँदा अभ्यास गर्न नपाएको खेलाडीहरूको गुनासो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।